ल, हाम्रो चाहिँ वाचिपाको लागि एउटा भाले, लोकल भाले रेडी भएको छ। अब यसलाई चाहिँ चट्ट हो, यसरी आगोमा पोल्ने। अन्त वाचिपाको लागि चाहिँ रेडी हुँदैछ अब। ल गाइज।
हेलो एभ्रिवान, नमस्ते, welcome back to my mini vlog. आजको मिनी भ्लगमा चाहिँ म हजुरहरूलाई एउटा विशेष स्वादिलो परिकार बनाएर देखाउने छु। अगाडि मेरो बाबाले नै भनिसक्नुभयो, यो चाहिँ वाचिपाको लागि रेडी गरिँदैछ।
भयो अब।
सानो चाहिँ मामाले जे गर्यो त्यही गर्नु, नक्कल गर्नुपर्छ उसलाई। अनि यो चाहिँ वाचिपाको लागि त्यो तिते झारेको।
के गरेको तिमी?
अनि यो चाहिँ बाबुले वाचिपाको लागि रेडी गरेको माम छरेर।
के गरेको त्यो? अब आमाले
यहाँनिर चाहिँ कुखुरा रेडी हुँदैछ मासुको लागि। यहाँ चाहिँ मम्मीले वाचिपाको लागि केलाउँदै हुनुहुन्छ। यो चाहिँ हाम्रो चुलोमा तेल तात्दैछ फर वाचिपा। यो चाहिँ मासु भयो। अब यहाँ चाहिँ वाचिपाको लागि किमा रेडी हुँदैछ। किचिक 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 किचिक। तेल तातेर यहाँनिर चाहिँ मैले पड्काउने मसलाहरू बाबा मसला अनि प्याज र लसुनको पत्ता अनि किमा।
वाचिपा चाहिँ एकदम खरिसकेको छ। वाचिपाको मासु चाहिँ हिजोको मैले भिडियोमा त्यो मलाई बनाउँदाखेरि एकदम खरेको मासु मात्रै भनेको, तर वाचिपामा चाहिँ सुरुमै त्यो लसुन चाहिँ डढाउनै पर्छ, अनि मात्रै मासु खर्याउनु पर्छ। त्यही भएर फेरि भरे त्यहाँनिर कमेन्टमा हिजो चाहिँ त्यस्तो गर्ने भनेर नभन्न पाइँदैन नि। यहाँ मासु हेर्नु कतिको खरेको छ। वाचिपामा नि कडा खरेको मासु चाहिन्छ नि फेरि। इन्जोय my वाचिपा गाइज।
मासु चाहिँ खरिएर यतिको भइसकेको छ। यहाँ चाहिँ मेरो छोराको लागि कलेजो पोलिँदैछ। यहाँ चाहिँ गयो नुन, जिराको धुलो अनि फेरि जिराको धुलो थोरै नपुगेर, अनि यसलाई चाहिँ मिक्स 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 गरेर यसमा चाहिँ माम हाल्नुपर्छ। अनि माम र सबै थोकलाई पनि चलाइ चुलाइ गरेर अब तिते हाल्नुपर्छ।
यो चाहिँ तिते हो, तिते।
त्यो चाहिँ मैले काटेर हालेको, एकछिन चाहिँ भुट्नुपर्छ है माम चाहिँ। अनि यो चाहिँ तिते हो, त्यति नै जान्छ तिते चाहिँ, आफूलाई जति मन लाग्छ त्यति। यो चाहिँ बाबाले बनाउनुहुन्छ हाम्रो चाहिँ। अनि यो चाहिँ रेडी हुँदैछ, पाक्दैछ चुल्होमा आगो बालेर। हजुरहरूले पनि देख्न सक्नुहुन्छ, देखिरहेको त कि बाठीबाट भनिरहेको छु नभन्नु ल। अनि यो वाचिपा बनाएको चाहिँ कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट डाउन कमेन्ट गर्नुहोस् ल। अनि हामीले बनाएको भयो कि भएन त्यो पनि भन्नुहोस्। यहाँ चाहिँ आयो नक्कले। यो चाहिँ कस्तो नक्कले सब गर्छ है।
कस्तो छ बुवा?
एकदम राम्रो छ, मिठो। है बाबु, मिठो।
कस्तो छ?
मिठो छ।
भन त, यता हेरेर भन न। उसको चाहिँ फर्स्टमा कलेजो अनि मात्रै यो। त्यहाँभित्र चाहिँ आमाको किचन हो, लान मिल्दैन कुखुराको मासु।
आमाले खाइसकुन्जेल चाहिँ।
कस्तो छ? कस्तो भएको? कस्तो भएको मम्मी?
बाबा त बिजी जतिखेर पनि।
ल।
कस्तो भयो बा?
दामी।
चियर्स। हाम्रो घरमा कोही यसरी बस्न भ्याइँदैन, तर हामी दिदीभाइ मात्रै बसेर खान्छौँ नि अब। वाचिपापछि मासुको टाइम। यो चाहिँ बाबाले अघि हामी खाँदा खाँदै पकाइसक्नु भएछ क्या। कस्तो मैले यसको पनि रेसिपी भिडियो बनाउँछु भनेर भनेको थिएँ। अब नेक्स्ट टाइम। यो चाहिँ मै खाने हो, यो चाहिँ यति चाहिँ मै खाने हो है। हजुरहरूले चिनिसक्नुभयो होला यो के हो। यो चाहिँ मेरो भएको, मेरो र बुवाको
के पकाउँदैछ छोरी?
मासु कुखुरा।
के को मासु? कुखुरा?
हजुर।
ठुलो ठुलो लसुन हालेको?
अँ।
मेन त स्वाद यसैको हो।
मेन त स्वाद यसैको हो। हमारे पापा जी का ये एक्स्ट्रा रेसिपी है।
नहीं नहीं, ठीक है, तुम्हारा पापा का एक्स्ट्रा रेसिपी है ना, तो लहसुन का तुमरा एंटी भी है ना, ऐसे ठुलो ठुलो चिकन में मटन में डाल देता है।
हाँ। हाँ। यो चाहिँ टिमुर हो है गाइस।
ऐसा ऐसा ठुलो ठुलो लहसुन ही पड़ेगा तो ये चिकन का मतलब ही नहीं आएगा।
अच्छा?
लोकल है, लोकल है कि बॉयलर है?
लोकल है। आज चाहिँ म आउने भएर मेरो मम्मीले मेरो फेभरेट बनाइदिनु भएको क्याप्सिकम र आलु मलाई एकदम धेरै मनपर्छ। अनि मम्मीले बनाइदिनु भएको यो चाहिँ मासु मात्रै पाक्दैन है गाइस, मासु पाकेको अरू थोक पनि लाग्छ।
बुवा कस्तो छ त अनि?
हजुर। दामी।
अलिक सन्चो भयो?
अलिक सन्चो।
लु।
बुवा चाहिँ अलिक प्रेसर लो भएर बिरामी बिरामी हुनुहुन्थ्यो। अब चाहिँ वाजीपा खाइसकेर यो चाहिँ माम खाएको भिडियो भन्दा मेरो मिनी भ्लग यहीँ अन्त्य हुन्छ। Thank you, thank you for watching, keep supporting, keep loving, bye bye, bye bye.